नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज मैले विशेष गरेर सेक्टर एनालाइसिस अन्तर्गत दुईवटा सेक्टरलाई चाहिँ प्रस्तुत गर्दैछु। आगामी हप्तामा सर्ट टर्मको लागि कुन चाहिँ सेक्टर राम्रो होला त्यसको आधारमा मैले आज यो भिडियो तपाईहरुलाई प्रस्तुत गर्दैछु र तपाईहरुले पनि आगामी हप्ता अब मन्डेबाट कुन चाहिँ सेक्टरमा ट्रेड गर्दा राम्रो होला, कुन चाहिँ सेक्टर भोलाटाइल छ, कुन चाहिँ सेक्टरमा चाहिँ ट्रेडको लागि एकदम बेस्ट हुन सक्छ भन्ने आधारलाई लिएर दुईवटा सेक्टर आजको यो भिडियोमा मैले तपाईहरुलाई प्रस्तुत गर्छु। र यो भिडियो फेरि एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो, यहाँ कुनै पनि स्टकलाई हामीले बाई र सेलको लागि रेकमेन्ड गरेका हुँदैनौँ। एउटा एजुकेसन पर्पोजले टेक्निकल रूपमा के देखिएको छ त्यसको आधारमा तपाईहरुलाई यो भिडियोमा हामी प्रस्तुत गर्छौँ। तपाईहरुको पनि कुनै जिज्ञासाहरू छ, कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। जस्तो शुक्रबारको मार्केट हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टरमा केही पोजिटिभ चाहिँ देखिएको थियो, 41 पोइन्ट्सले चाहिँ लाइफ इन्सुरेन्स सेक्टर बढेको थियो है। मैले यो सेक्टर किन हेरेको छु भन्ने कुरा म तपाईहरुलाई बताउँछु अनि त्यस पछाडि म त्यसको डिटेलमा एनालाइसिसतिर अगाडि बढ्नेछु। जस्तो तपाईले हेर्नुहुन्छ भने सुरुवाती चरणमा केही अप भइसके पछाडि फेरि डाउनफल भयो र डाउनफल भइसके पछाडि तल्लो रेन्जमै साइडवेज बस्यो हैन। धेरै समय तपाईले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स साइडवेज बस्यो र लास्टसम्ममा हेर्नुहुन्छ भने लगभग 41 पोइन्टले बढेर यो इन्डेक्स चाहिँ क्लोजिङ दिएको छ, जसमा दुईवटा स्टकमा चाहिँ खासै चेन्ज भएन एनएलआइसी र एसआरएलआईमा, र पाँचवटा स्टकमा चाहिँ सामान्य गिरावट देखियो र गिरावट हुनेमा पनि हेर्नुहुन्छ भने पोइन्टको मात्रै गिरावट छ हैन, एक दुई पोइन्टको मात्रै गिरावट छ, खासै ठुलो गिरावट छैन। र बढ्ने सातवटा स्टकहरूमा चाहिँ केही राम्रो पर्फर्मेन्स देखियो र बढ्नेमा सबैभन्दा राम्रो बढेको पिएमएलआई चाहिँ राम्रो बढेको छ, लगभग 3.41% बढेको छ र अरू स्टकहरूमा पनि सामान्य सामान्य तहले केही राम्रै बढ्न सफल भएको छ है। अब यसको आधारमा हामी अब टेक्निकल रूपमा हेरौँ। टेक्निकल रूपमा यतातिर तपाईँहरू जानुहुन्छ भने जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने अब अहिले मैले यो लाइफ इन्सुरेन्स सेक्टरको इन्डेक्स खोलेको छु। अब यहाँनिर तपाईँहरूले हेर्नुहुन्छ भने के छ त भन्दा लगभग अहिले 12,400 को रेन्जमा चाहिँ अहिले इन्डेक्स छ। अब यहाँनिर हेर्नुहुन्छ भने तपाईँ ट्याक्कै लगभग पहिला पनि यही रेन्जमा सपोर्ट लिएको, अहिले पनि यही रेन्जमा चाहिँ सपोर्ट लिन खोजेको छ। हुन त अहिले 20, 50 र 200 दिनको मुभिङ एभरेजभन्दा तल छ, डाउनमै छ, त्यति धेरै ट्रेन्ड चाहिँ देखिएको छैन। तर अर्को हिसाबले हामीले बुझ्दा के छ त भन्दा एकदमै स्ट्रङली डिमान्ड जोनमा अर्थात् सपोर्ट लेभलमा आएको छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने यो एरिया तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो सपोर्टिभ जोन हो यो है। अब हुनसक्छ यो यता पनि सपोर्ट लिएको हुनसक्छ, तपाईँले हेर्नुहुन्छ भने यतातिर पनि लगभग लगभग यो रेन्जलाई चाहिँ हामीले एकदमै राम्रो डिमान्ड जोनको रूपमा यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने धेरै ठाउँमा टच गरेको छ। त्यस कारणले गर्दा यो एरिया भनेको यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने पहिला पनि यो लेभललाई ब्रेकडाउन गर्ने बित्तिकै माथि स्वाट्टै माथि गएको थियो, जति छिटो तल ब्रेकडाउन गर्यो त्यति छिटो माथि गएको थियो, स्प्रिङ जस्तै। र अहिले पनि के भएको छ, अघिल्लो यहाँनिर तपाईँले हेर्नुहुन्छ भने वैशाख महिनामा पनि यो लेभलसम्म सपोर्ट लिइसके पछाडि फेरि हायर हाई बनाएर माथितिर गएको थियो र अहिले फेरि यहीँ आएको छ। एक हिसाबले हेर्ने हो भने डबल बटम बनाउन खोजेको छ है। जस्तो तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यहाँबाट बटम बनायो, एउटा बटम बनायो, दुईटा होइन, र यहाँ बनाएर अब यहाँबाट फेरि माथितिर जाने हो भने यसलाई चाहिँ बुलिस प्याटर्न पनि मान्न सकिन्छ। सम्भावना है, फेरि यहीँबाट बढ्यो भने फेरि यहीँबाट तलै घटेर आयो भने त्यो बुलिस प्याटर्न भएन, डब्लु प्याटर्न भएन। तर यदि यही रेन्जबाट लगभग तपाईँले हेर्नुहुन्छ भने 12,340-45 को रेन्जबाट तल आएन र यहीँबाट माथि गयो भने त्यो एकदमै बुलिस प्याटर्न चाहिँ हुनसक्छ। सम्भावना खोज्ने हो जहिले पनि हामी होइन, त्यो सम्भावना चाहिँ यहाँनिर देख्न सकिन्छ, किनभने यसले लगभग लगभग डबल बटम यहाँनिर एउटा बटम बनाइसक्यो, यहाँनिर पनि बनाइसक्यो होइन। अब यो बटमभन्दा तल आएन होइन भने चाहिँ हामी के बुझ्न सक्छौँ त भन्दा यो अप ट्रेन्डको यात्रातिर छ भन्ने बुझ्न सकिन्छ। र अर्को हिसाबले हेर्नुहुन्छ भने प्राइसको हिसाबले पनि हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टर धेरै समय भयो एकदमै बटम लेभलमै छ, खासै ठुलो मुभ आएको छैन। धेरै जसो स्टकहरू हेर्नुहुन्छ भने लगभग लगभग एकदमै रिजनेबल प्राइसमा यसको कारोबार भइराखेको छ, ट्रेडिङ भइरहेको छ। त्यो हिसाबले हेर्दा पनि लाइफ इन्सुरेन्स सेक्टरमा के छ त भन्दाखेरि लगभग तपाईँलाई जोखिम एकदम न्यून छ है, जोखिम न्यून छ र अब एउटा हिसाबले चाहिँ तपाईँको प्रोभाबिलिटी हैन, बढ्ने प्रोभाबिलिटी चाहिँ बढी देखिएको सेक्टरको रूपमा चाहिँ मैले यो सेक्टरलाई चाहिँ एनालाइसिस गरेको है। र अझ अब यसमा बेस्ट कन्फर्म हुनलाई चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि एटलिस्ट पनि यो रेन्जलाई जुन अब शुक्रबार जहाँनिर ओपनिङ भएको थियो नि त्यहीँबाट माथितिर बस्यो, क्लोजिङ बेसिसमा त्यहाँभन्दा माथि नै सस्टेन भयो भने त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुनसक्छ है। अब यसको आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि लगभग ठ्याक्कै 40लाई टच गरेर 39 40भन्दा माथि लागेको छ, 42मा छ भनेपछि लगभग आरएसआईले पनि एउटा खालको चाहिँ पोजिटिभ सिग्नल चाहिँ दिन खोज्दैछ। म्याग्डीले पनि अलमोस्ट अब यहाँबाट अलिकति डाइभर्जन दिन्छ कि जस्तो, बुलिस डाइभर्जन दिन्छ कि जस्तो चाहिँ देखिएको छ। यसले हेर्दा चाहिँ के बुझियो त भन्दाखेरि लगभग अब बटम लेभलमा भएको यो हैन, अब तत्काललाई पनि तपाईँले सर्ट टर्मलाई पनि कतिखेर इन्ट्री गर्ने त भन्दाखेरि यो रेन्जलाई लगभग 12,500 को रेन्जलाई ब्रेक गरेर यदि मार्केट यदि यो सेक्टर माथि जान्छ, लगभग यो रेन्जलाई तपाईँले नोट डाउन गर्दा पनि हुन्छ, 12,500 40-45 को रेन्जभन्दा यदि माथि बस्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। त्यसमा चाहिँ बटम लेभलमै इन्ट्री गर्ने साथीहरूको लागि चाहिँ त्यो एकदमै राम्रो हुनसक्छ, त्यो प्याटर्न चाहिँ एकदमै राम्रो प्याटर्न चाहिँ हुनसक्छ। अब यसैलाई अलिकति विकली अलिकति लङ्गर टाइम फ्रेममा पनि तपाईँहरूले हेरौँ है। लङ्गर टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने जस्तो अब अहिले डेलीमा छु भने वान विकको चार्टमा हेरौँ। वान विकमा पनि हेर्नुहुन्छ भने क्लियरली यो बटम एरियामै छ। यो एरिया भनेको के हो त भन्दाखेरि एकदमै राम्रो बटम हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पहिला पनि यो रेन्जलाई चाहिँ एकदमै बटम रेन्जको रूपमा चाहिँ यसले लिएको हो हैन। अब विकलीमा हेर्नुहुन्छ भने त बारम्बार के भएको छ भन्दा यो रेन्जलाई चाहिँ यसले यो रेक्टेङ्गल प्याटर्न चाहिँ लिएको छ हैन। बढ्दाखेरि यो माथिसम्म पुग्ने र घट्दाखेरि तल आउने भनेपछि अहिले चाहिँ हामी कहाँ छौँ, यहाँनिर बटममा छौँ। यसको अर्थ के हुनसक्छ, पक्कै पनि यो रेन्जमा चाहिँ केही डिमान्ड क्रिएट हुन सक्ने सम्भावना देखिन्छ हैन। आरएसआई पनि हेर्नुहुन्छ भने विकली आरएसआई चाहिँ अलिकति साइडवेजमै देखिएको छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा खालको पोटेन्सियल चाहिँ हुनसक्छ, सम्भावना चाहिँ हुनसक्छ। अब स्मार्ट मनीहरूको ठुल्ठुलो कारोबार त छैन, तपाईँले हेर्नुहुन्छ भने जम्मा 24,000 कित्ता, 10,000 15,000 कित्ता यस्तै यस्तै कित्तामा कारोबार छ। तर पनि रिस्कको लेभल अलिक कम तर रिटर्नको लेभल चाहिँ ज्यादा हुने हिसाबले हेर्नुहुन्छ भने यो सेक्टरलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि, इन्ट्रीको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब रह्यो अर्को सेक्टर भनेको तपाईँको हेर्नै पर्ने सेक्टर भनेको कुन हो त भन्दाखेरि हाइड्रो पावर सेक्टर है। अब हाइड्रो पावर सेक्टरको बारेमा धेरैजना साथीहरूको चासो छ, किनभने धेरैजना साथीहरूले हाइड्रोमै ट्रेड गरेको देखिन्छ। अब हाइड्रो पावरलाई हेरौँ। अब हाइड्रो पावर मैले किन हेरिरहेको छु त भन्ने कुरा पनि तपाईँलाई बताउँछु, किनभने तपाईँले टप गेनरमा हेर्नुहुन्छ भने कतिपय हाइड्रो पावरहरू राम्रो छ, टप टर्नओभरमा हाइड्रो पावरहरूले टर्नओभर ल्याइराखेको छ। यो कारणले गर्दा र नेप्सेमा जति कारोबार भएको छ त्यसको 50-60% सम्म टर्नओभर चाहिँ हाइड्रो पावरमै आइराखेको छ। टप टर्नओभरमा पनि हाइड्रो पावरहरू देखिन्छ हैन। त्यो कारणले मैले हाइड्रो पावरलाई हेरेको है। जस्तो यो हाइड्रो पावरमा तपाईँले हेर्नुहुन्छ भने लगभग अस्ति शुक्रबारको मार्केटमा के छ त भन्दा दुईवटा हाइड्रोमा चेन्ज भएन, 61वटा हाइड्रोहरू डाउनफल भयो, गिरावट भयो भने 42वटा हाइड्रोहरू बढेको थियो हैन। र बढ्ने हाइड्रोहरू कस्ता थिए त भन्ने कुराहरू हेरौँ है त। अब बढ्ने हाइड्रोहरूमा तपाईँले हेर्नुहुन्छ भने यो एपोलो हाइड्रो जुन भर्खरै आइपिओबाट लिस्टेड हो, यो पनि लगभग सर्किट लेभलमा कारोबार भयो हैन। र अरू हाइड्रोहरू पनि बिजेएचएल हेर्नु 3%ले यो यी हाइड्रोहरू पनि लगभग 500-600 को रेन्जको हाइड्रोहरू तपाईँले यता प्राइस पनि हेर्न सक्नुहुन्छ। 500-600 को रेन्जको हाइड्रोहरू चाहिँ अर्थात् मिड क्यापवाला हाइड्रोहरू चाहिँ लो क्याप पनि होइन, लो प्राइस पनि होइन, मिडियम प्राइसको रेन्जको हाइड्रोहरू चाहिँ राम्रो बढेको देखिन्छ। र टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा राम्रो बढ्ने मध्येको टर्नओभर राम्रो आएको युएमएचएल छ, जुन चाहिँ 2,33,000 कित्ता कारोबार छ। अनि अपीमा हेर्नुहुन्छ भने 1,85,000, अनि यासोएचएलमा हेर्नुहुन्छ भने 1,33,000, रावामा हेर्नुहुन्छ भने 1,39,000 कित्ताको कारोबार भएको छ, 1 लाख कित्ताभन्दा माथिकै कारोबार यिनीहरूमा छ। र घटेर पनि बढी कित्ताहरू कारोबार हुने कम्पनी कुन छ त भन्दाखेरि सबभन्दा राम्रो भनेको एकेजेसिएलमा ठुलो छ, जुन 5,14,000 कित्ताको कारोबार छ। एनएचपिसी 2,25,000, अनि बुङ्गल हाइड्रो पनि 1,48,000, अनि रिडीमा 1,06,000 हैन, एसडिएचपिसीमा पनि 1 लाख र एसएचएचएलमा पनि लगभग 99,000 अलमोस्ट 1 लाख कित्ताको कारोबार देखिन्छ। भनेपछि कारोबारको हिसाबले हेर्दा पनि हाइड्रो पावरमा चाहिँ राम्रै देखिन्छ है, राम्रै देखिन्छ। र फेरि अहिले नेप्सेमा पनि कतिपय आइपिओबाट लिस्टेड भएका हाइड्रोहरू पनि लिस्टेड हुँदैछन् हैन। कतिपय ती हाइड्रोहरूले पनि यसलाई चाहिँ यो इन्डेक्सलाई चाहिँ उचाल्न सहयोग पुर्याउन सक्छ। त्यो कारणले गर्दा हाइड्रोमा हाइड्रो नि फेरि तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यो एरियामा अहिले जुन एरियामा छ नि हाइड्रो, यो एरिया भनेको एकदमै राम्रो डिमान्ड जोनमा आएको छ यो पनि हैन। यो एरिया भनेको अलमोस्ट हाम्रो के हो त भन्दाखेरि डिमान्ड जोन है।
यो डिमान्ड जोनमा आएको छ, त्यस कारणले गर्दाखेरि यो डिमान्ड जोनमा आएको बेलामा हामी केही न केही एकुमुलेसनको लागि चाहिँ हेर्दा राम्रै हुनसक्छ। अब अहिले हामी के छौँ त भन्दाखेरि 20 र 50 दिनको मुभिङ एभरेजबाट तल छौँ, तर 200 दिनभन्दा चाहिँ माथि छौँ। नेप्से 200 दिनको एमए भन्दा पनि तल झरेको छ, तर हाइड्रो चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ। भनेपछि नेप्सेभन्दा मोर भोलाटाइल चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ देखिन्छ। र अहिले टर्नओभर चाहिँ एभरेजभन्दा कमै आएको छ हाइड्रोमा। हुन त नेप्सेमा पनि ओभरअल नेप्सेमै कम आएको छ, त्यस कारणले नै हुनसक्छ यसमा अलिकति कम आएको छ होइन, कम आएको छ। अब यो एभरेजभन्दा माथि आउँदै जाने र यहाँबाट पनि बढ्दै जाने हो भने त्यो चाहिँ अझ बेस्ट हुनसक्छ। र अब यसमा इन्ट्री गर्ने हो भने तपाईँले हेर्नुपर्ने कुरा के त भन्दाखेरि अहिले 3794को रेन्जमा छ। भनेपछि अब तपाईँले हेर्नै पर्ने कुरा भनेको कहाँ हो त भन्दाखेरि यो 3839-40को रेन्जलाई चाहिँ तपाईँले हेर्नु पर्यो। लगभग यो रेन्जलाई ब्रेक गरेर हाइड्रो माथि गयो भने चाहिँ अब यसले चाहिँ ट्रेन्ड चेन्ज गर्यो अथवा आफ्नो चाहिँ के गर्यो त भन्दाखेरि चेन्ज अफ क्यारेक्टर दिन खोज्यो भनेर हामीले बुझ्न सक्छौँ। हामी इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ है। र अहिले पनि तपाईँले हेर्नुहुन्छ भने ओभरअल हाइड्रो पावर त्यति ठुलो गिरावट चाहिँ देखिँदैन, घट्न मानेको छैन। जस्तो नेप्सेमा पनि अलिकति तल्लो रेन्जमा कन्सोलिडेट भएको छ भने हाइड्रो पावरमा पनि केही कन्सोलिडेट भएको छ र कतिपय हाइड्रोहरूमा राम्रै चामिङ पनि देखिराखेको छ। त्यस कारणले गर्दा हाइड्रो पावरलाई पनि तपाईँहरूले एउटा सर्ट टर्मको लागि चाहिँ हेर्नै पर्ने सेक्टरको रूपमा हुन्छ। र हाइड्रो पावरमा फेरि धेरै छन् कम्पनीहरू, तपाईँहरूले हेर्नु पर्यो के त भन्दाखेरि अलिकति टर्नओभरहरू राम्रो आएको हाइड्रोहरू विगत 4-5 दिन 5-7 दिनमा राम्रो खालको टर्नओभरमा कारोबार भएका, राम्रो खालको टर्नओभर आइरहेका हाइड्रोहरूलाई चाहिँ तपाईँहरूले विशेष फोकस चाहिँ त्यस्तो हाइड्रोहरूलाई चाहिँ तपाईँहरूले गर्नु पर्यो। त्यस्तो हाइड्रोहरूमा चाहिँ अलिकति चामिङ चाहिँ बढी देखिन्छ है त। र यसैलाई पनि अलिकति लङ्गर टाइम फ्रेममा पनि एकचोटि वाच गरौँ है त। विकलीमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने विकलीमा पनि लगभग लगभग पहिलाको यो हाईलाई नै ब्रेक गरेको, यहाँबाट नि ब्रेक गरेर अल टाइम हाई बनाएको 4100 होइन। र अहिले चाहिँ के छ त भन्दाखेरि अब यहाँबाट तपाईँले फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि कतिको रेन्जमा छ अहिले भन्दा लगभग 0.38 38%लाई चाहिँ रिटेस्ट गरेर फर्किने गरेको कोसिस गरेको छ। अब योभन्दा तल आएन, अब 3750-55 भन्दा तल आएन भने त्यो चाहिँ एकदमै सुपर बुलिस पनि हामीले मान्न सक्छौँ, त्यसलाई चाहिँ एकदम बुलिस ट्रेन्ड मान्न सक्छौँ। र यहाँबाट हेर्ने हो भने सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने यहाँबाट मेजर 1 होइन, यहाँसम्म 2 आएर अनि माथि जान्छ भने चाहिँ अलि माथितिरको यात्रा लगभग 4300 त्योभन्दा माथितिरको यात्रा चाहिँ हामीले हाइड्रो पावर सेक्टरको हेर्न सक्छौँ है। र दोस्रोमा हामीले हेरेको सेक्टर भनेको हाइड्रो पावर सेक्टर पनि एउटा सर्ट टर्म ट्रेडको लागि चाहिँ राम्रै सेक्टरको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। र अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु र तपाईँहरू पनि हामीसँग रहेर अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ, हामीसँग ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरूले मेरो पर्सनल फेसबुकमा म्यासेज गरेर पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। अनलाइन क्लास र ट्रेडिङ ग्रुपको लागि चाहिँ को बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ है त। ओके, अब हामी तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छौँ जुन हिजो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो। बिएचडिसी भन्नुभएको छ है त। बिएचडिसीलाई एकचोटि हेरौँ, बिएचडिसीलाई एकचोटि हेरौँ है त। अब बिएचडिसीमा पनि हेर्नुहुन्छ भने बिन्दावासिनी हाइड्रो तल्लो रेन्जमा आएर साइडवेज बसिरहेछ होइन। तल्लो रेन्जमा आएर लगभग 450को रेन्ज यसको सपोर्ट एरिया हो, यहाँनिर आएर अलिकति सपोर्टमा बसिरहेको छ। अब बढेर जाँदा 470 पहिलो टार्गेट र सेकेन्ड टार्गेट भनेको लगभग 480-90को चाहिँ टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। आरएफपिएल बाई गर्दा हुन्छ भन्नुभएको छ है। आरएफपिएल हेरौँ है त। अब आरएफपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 355को रेन्जमा छ आरएफपिएल होइन। अब यसको सपोर्ट एरिया भनेको 350 हो, नजिकै छ यसको सपोर्ट एरिया। र बढेर जाँदा अबको सेलिङ टार्गेट भनेको 380देखि 400सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल, आरएलएफएलको टार्गेट भनेर सोध्नु भएको छ अर्को साथीले। आरएलएफएल हेरौँ है त। आरएलएफएल, अब आरएलएफएलमा पनि हेर्नुहुन्छ भने लगभग अस्ति राम्रो खालको कारोबार भयो, एकै दिनमा हेर्नुहुन्छ भने यत्रो ठुलो क्यान्डल चाहिँ बनेको छ, लगभग 6%ले आरएलएफएल बढेको छ होइन। फेरि पनि आरएलएफएलमा एउटा मुभको डिरेक्सनमा चाहिँ देखिन्छ, टर्नओभर पनि एकदमै राम्रो आएको छ, 490को रेन्जमा छ।
अब तत्कालको टार्गेट भनेको नि 515 हुँदै माथितिरको टार्गेट्सहरू चाहिँ आरएलएफएलमा राख्न सकिन्छ। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला र नयाँ साथीहरू जसले आज मात्रै तपाईहरुले हामीसँग भिडियो हेर्नु भएको छ, सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर पनि हामीसँग जोडिनु होला है त। एचपिपिएल भन्नुभएको छ। अब एचपिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 364 को रेन्जमा छ एचपिपिएल हैन। अब यहाँबाट तल आउँछ भने तपाईको 360 यसको सपोर्टिभ एरिया हो हैन। अब तत्कालको रेजिस्टेन्स जोन भनेको तपाईको 390 लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ एचपिपिएलमा राख्न सकिन्छ है। सिक्लेसको भनिदिनु भन्नुभएको छ है, सिक्लेस हाइड्रो। अब सिक्लेसमा पनि हेर्नुहुन्छ भने 570 को रेन्जमा छ सिक्लेस हाइड्रो है। अब यो के छ त भन्दाखेरि अहिले घटेर ठ्याक्कै सपोर्टमा आएको छ, 570 नै यसको सपोर्ट एरिया हो। योभन्दा तल आयो क्लोजिङ बेसिसमा भने तपाईले अलिकति स्टप लसको साइडबाट हेर्नु पर्यो। यदि यहीँबाट अलिकति फर्किने प्रयास गर्यो भने अबको सेलिङ टार्गेट भनेको लगभग 600, 600 सम्मको फर्स्ट टार्गेट र 620 को सेकेन्ड टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। ल, जीएलएच भन्नुभएको छ है। अब जीएलएचमा पनि हेर्नुहुन्छ भने 262 को रेन्जमा छ जीएलएच हैन, 262 को रेन्जमा छ। अब लगभग एउटा साइडवेज प्याटर्नमा छ। यसको सपोर्ट एरिया भनेको लगभग 255 को एरिया चाहिँ यसको सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ यो एरियालाई। र सेलिङ टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट 280 र सेकेन्ड टार्गेट भनेको 290 को चाहिँ जीएलएचमा राख्न सकिन्छ है। एसओपिएल सेल टार्गेट भनिदिनु सर भन्नुभएको छ। एसओपिएल त अब तपाईले प्रफिट बुक गर्दा राम्रो होला है। बिस्तारै अब लगभग एउटा हिसाबले चाहिँ टर्नओभर पनि धेरै आएको छ, अब प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है। पिसिआइएल भन्नुभएको छ हैन, पिसिआइएल पाल्पा सिमेन्ट है। पाल्पा सिमेन्टमा अलिकति डाउनवर्डमै छ है, लोवर हाई र लोवर लो बनाइराखेको छ, 719 को रेन्जमा छ हैन। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 650 सम्म चाहिँ यसले सपोर्ट लिन सक्छ है। अझ यसको मेजर सपोर्ट भनेको बिस्तारै आयो भने त्यो रेन्जसम्म चाहिँ लिन सक्छ। अलिअलि बढ्छ भने लगभग 775लाई चाहिँ सम्मलाई एउटा सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। आरएसएमएल भन्नुभएको छ है, आरएसएमएल है। अब आरएसएमएलमा पनि अहिले लगभग एक हिसाबले ट्रेन्ड, ओभरअल ट्रेन्ड त यसको डाउनवर्डतिर छ, 3350मा छ। अब यसको सपोर्ट भनेको 3230 यसको स्ट्रङली सपोर्ट एरिया हो यो एरिया है। यो एरियाभन्दा तल नलाग्दासम्म चाहिँ हामीले अलिकति वेट नै गर्दा राम्रो हुन्छ। अहिलेसम्म वेटमा हुनुहुन्छ भने हैन, सेल गरिसक्नु भएको छ भने त ठिकै छ, गर्नुभएको छैन भने यो जोनतिर चाहिँ तपाईँले एउटा खालको चाहिँ सेलको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। योभन्दा तल आयो क्लोजिङ बेसिसमा भने, नत्र योभन्दा माथि रहँदासम्म तपाईँहरूले वेट नै गर्दा राम्रो हुन्छ। फर्स्ट टार्गेट भनेको 3590 र त्यस पछाडिको टार्गेट भनेको लगभग 4000तिरसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एचडिएचपिसी भन्नुभएको छ है। ल, एचडिएचपिसीमा पनि मैले अघि नै भने साइडवेजमा छ, 217 को रेन्जमा छ हैन, 217 को रेन्जमा छ। यसको सपोर्टिभ जोन भनेको तपाईँको 212 को एरिया चाहिँ, 212-15 को एरिया चाहिँ सपोर्ट एरिया हो। अहिले चाहिँ यो अलिकति सपोर्टिभ जोनमा छ है। र सेलिङ टार्गेट भनेको 240 सम्मको सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। एसएमबी है। अब एसएमबी लगभग अस्ति अलिकति राम्रै कारोबार भएको रहेछ हैन। एसएमबीमा हेर्नुहुन्छ भने लगभग एउटा राम्रो खालको टर्नओभर दिएको रहेछ। अब यो माथि नै बेच्न पाइयो भने तपाईँले तलतिर किनेको साथीहरूले यो रेन्जमा 1930 सम्मको एउटा सेलिङ टार्गेट पनि हेर्न सक्नुहुन्छ। यदि यो रेन्जभन्दा, यो सपोर्टभन्दा 1880 भन्दा तल आएन भने चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ अलिकति होल्ड नै गर्दा राम्रो हुनसक्छ है। राम राम गुरु, एचआरएलको सेल टार्गेट भनिदिनु होला भन्नुहुन्छ। एचआरएललाई त अब 720 सम्मको टार्गेट चाहिँ हेर्दा राम्रो हुन्छ। झापाको बारेमा भनिदिनु भन्नुभएको छ। झापा इनर्जी हेरौँ है त।
झापा पनि अब लगभग 1300कै जोनमा आएको छ, अलिकति सपोर्टतिरै आएको छ झापा होइन। यो रेन्जतिर चाहिँ अब अलिअलि बिस्तारै बिस्तारै थोरै थोरै तपाईँहरूले एकुमुलेसन गर्ने हो भने 1260देखि 1300को रेन्जमा चाहिँ अलिअलि एकुमुलेसनको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। सर सागर फरवर्ड पिसिओले स्टप लस पोइन्ट हेरिदिनु अलि माथि पर्यो भन्नुभयो चाहिँ एक एकवटा स्टकको एउटा कमेन्टमा एउटा स्टकको कमेन्ट गर्नु क्या साथीहरू है। तपाईँले भन्नुभएको साहस भन्नुभएको छ, साहसलाई अहिले होल्ड नै गर्दा राम्रो हुन्छ। साहसलाई होइन, साहसलाई अब अलिकति अहिले तत्काललाई चाहिँ तपाईँले होल्ड नै गर्दा राम्रो होला। अर्को सागर डिस्टिलरी पनि भन्नुभएको छ, सागर हेरौँ है त। अब सागर पनि अहिले तल्लो रेन्जमा आएर केही समय यता तल्लो रेन्जमा आएर अलिकति साइडवेज बसेछ 1660को रेन्जमा होइन। लगभग यो रेन्जलाई चाहिँ यसले सपोर्टको रूपमा काम गरेको छ, 1650लाई चाहिँ सपोर्टको रूपमा चाहिँ काम गरेको छ। त्यस कारणले योभन्दा तल नआउँदासम्म तपाईँहरूले सागरलाई चाहिँ वेट नै गर्दा राम्रो हुन सक्छ है, सागर डिस्टिलरीलाई। ओके, ल अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि हाम्रो अनलाइन सेसनको क्लासमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुकमा तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, नयाँ साथीहरूले सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।